नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। आज हाम्रो विषय रहेको छ विशेष गरेर जेनजी आन्दोलन पछिको निजी क्षेत्रको अवस्था के रहेको छ, कस्तो रहेको छ, कसरी निजी क्षेत्रले सर्भाइभ गरिरहेको छ। विशेषतः जेनजी आन्दोलनमा हेर्ने हो भने निजी क्षेत्र चाहिँ एउटा तगारोको रूपमा एउटा चाहिँ आक्रमण जुन निजी क्षेत्रमा भएको थियो त्यसले गर्दा पनि व्यवसायहरूलाई उठ्न र लगानी गर्नलाई धेरै गाह्रो भइरहेको भनेर बहस चलिरहेको बेलामा यति बेला अब देशले नयाँ सरकार पनि पाएको छ। नयाँ सरकारबाट चाहिँ अबका यो निजी क्षेत्रले विशेष गरेर साना तथा मझौला व्यवसायीहरूको अपेक्षा कस्तो छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रहलाद दाहाल। उहाँ नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत कृषि उद्यम केन्द्र बोर्डको सदस्य पनि हुनुहुन्छ र शिक्षा क्षेत्रमा पनि उहाँ संलग्न हुनुहुन्छ। आज हामी उहाँसँग देशका आर्थिक क्षेत्रका विषयमा र साना तथा मझौला व्यवसायीहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर।
अब देशमा धेरै उतार चढावका बीच होइन अहिले नयाँ सरकार गठन भएको छ होइन, त्यसमा पनि झन्डै झन्डै दुई तिहाईको सरकार, यसमा निजी क्षेत्रमा चाहिँ निकै उत्साह थपिएको छ भनेर व्यवसायीहरूबाट पनि सुन्न आउँछ होइन।
हजुर।
हामी सुरु गरौँ जेनजी आन्दोलनबाट होइन।
हजुर।
लगभग एक वर्ष हुन लाग्यो जेनजी आन्दोलन भएको। यो आन्दोलन पछिको निजी क्षेत्रको अवस्था अहिलेसम्म आइपुग्दा कस्तो छ, कसरी सर्भाइभ भइरहेको छ यो क्षेत्र?
अब त्यो जेनजी आन्दोलनको दिन जो अब 22 र 23, 24, 25, 26 भनौँ न, त्यो एक हप्ताको समयलाई स्मरण गर्दा चाहिँ हामी कस्तो थियौँ भने अब हामीले यो उद्योग व्यवसाय गरेर चाहिँ देशमा बस्न सकिँदैन, अब हामी विकल्प के खोज्ने भन्ने कुराको छलफल हुन थालेको थियो साथीभाइहरू बिच। एकदमै डर त्रास होइन, अब आफ्नो सात पुस्ता लगाएर चाहिँ गरेको जुन व्यवसाय छ त्योभन्दा अगाडिका आन्दोलनहरूमा त्यसरी चाहिँ आक्रमण नभएको अवस्था देख्यौँ होइन।
धेरै आन्दोलनहरू हामीले देख्यौँ होइन।
अब त्यति बेला आन्दोलन हुँदाखेरि चाहिँ हुन त आन्दोलन भनेको आफैमा कसैको नेतृत्वमा हुँदैन, त्यति बेला जहाँ जे पनि हुनसक्छ होइन। तैपनि त्यसरी चाहिँ आक्रमणै भइहालेको अवस्था नभएको हुनाले अलिक छुट्टै खालको चाहिँ डर त्रास एकदमै धेरै थियो र त्यसमाथि पनि झन् देशका ठुल्ठुला उद्योगहरूमा पनि आक्रमणहरू भए होइन, जसले चाहिँ निजी क्षेत्रको नेतृत्वै गर्ने जो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको पनि आक्रमण भइसकेपछि चाहिँ एकदमै डर त्रास भएको थियो। त्यसपछि बिस्तारै त्यो सेलाउँदै गयो। देशमा निर्वाचनको होइन डेट घोषणा भयो, निर्वाचनको परिणाम आयो, त्यसपछि अहिले जुन किसिमका अभिव्यक्तिहरू राजनीतिक दलहरूले त्यति बेलाको आफ्नो चाहिँ घोषणापत्रमा राखेका कुराहरू ती सबैहरू हेर्दाखेरि थोरै आश पलाउँदै गएको अवस्था थियो भने देशमा हामीलाई त व्यापार व्यवसाय गर्ने मान्छेलाई त राजनीति को कसले जित्यो भन्नुभन्दा पनि देशमा एक किसिमको चाहिँ शान्ति हुनु पर्यो, सुरक्षा हुनु पर्यो, व्यावसायिक वातावरण हुनु पर्यो होइन, काम गर्ने चाहिँ वातावरण भयो भने त्यो नै राम्रो हो। त्यस कारणले अहिलेको अवस्था हेर्दा चाहिँ केही आश पलाएको छ होइन। अब हुन त एकैचोटि आजको भोलि कुनै पनि कुराहरू हुँदैनन्, अहिले लक्षणहरू राम्रो छ र हाम्रो साथीभाइहरू बिच पनि अब केही हुन्छ कि अथवा अब हामीले केही गर्न सक्छौँ कि अब देशमै चाहिँ बसेर थप लगानी गर्न सकिन्छ कि भन्ने वातावरण चाहिँ बिस्तारै सुरु भएको छ। यसले चाहिँ अब बिहानीले नै दिउँसोको सङ्केत गर्छ भनिन्छ नि, एक किसिमको शुभ सङ्केत चाहिँ देख्न सकिन्छ।
जस्तो जेनजी आन्दोलनबाट खस्किएको निजी क्षेत्रको मनोबल अहिले जसरी नयाँ सरकार जुन गठन भएको छ यसले चाहिँ उच्च भएको छ भन्दा मिल्छ?
हजुर, एकदमै यो अहिले चाहिँ भएको छ। अब हेर्न त बाँकी नै छ, आजको भोलि भन्न सकिन्न होइन। र अब कुनै पनि काम गर्दा अथवा यत्रो वर्षसम्मको कुराहरू छन् होइन, सबै कुरा आजको भोलि हुन्छ भन्ने होइन, तर अहिले हामी विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यो सङ्केतहरू देखिन्छ, शुभ सङ्केत देखिन्छ।
अब निजी क्षेत्रले चाहिँ अहिलेको सरकारबाट के कस्तो अपेक्षा राखेको छ? अब हुन त समस्याहरू धेरै छन् होइन, अघिल्ला सरकारहरूलाई पनि अब विभिन्न ज्ञापन पत्र लगायतका कुराहरू छलफलहरू भइ नै रहेका थिए, धेरै समस्याहरू छन् व्यवसायका, विशेष गरेर साना तथा मझौला व्यवसायहरूमा चाहिँ त्यो देखिन्थ्यो होइन।
हजुर।
अब अहिलेको सरकारबाट चाहिँ अपेक्षा के छ कस्तो छ?
यस्तो छ, अब सरकारसँग के हो भने पहिलो कुरा त लगानी हामी आफै गर्न इच्छुक छौँ, हामी नै गर्छौँ होइन।
हामीलाई त्यस्तो धेरै सरकारले चाहिँ सबै कुरा गरिदियोस् भन्ने अपेक्षा व्यवसायहरूसँग छैन। मात्र व्यवसायीसँग के छ भने व्यवसाय गर्न सहज होस्, झन्झटिलो नहोस् होइन। आफूले नजानेका कुराहरू छन् भने ती कुराहरू चाहिँ राज्यले सहजीकरण गरिदियोस्। जस्तै उदाहरणको लागि अहिले हेरौँ भने नेपालमा व्यवसाय गर्न गाह्रो छ अहिलेको अवस्था, तत्कालीन हेरेर यदि यो सुधारिएन भने चाहिँ अहिले पनि गाह्रो छ। कुनै एउटा व्यवसाय दर्ता गर्नु पर्यो भने तपाईँको चाहिँ 10 ठाउँमा दर्ता गर्नुपर्छ होइन। कागजी प्रक्रिया त्यत्तिकै झन्झटिलो छ। त्यसपछि ट्याक्सका अरू कुराहरू चाहिँ त्यो सहज रूपमा बुझ्ने किसिमका छैनन् होइन। कसैले चाहिँ स्वघोषणा गर्ने भन्दा पनि विभिन्न खालका कागजी प्रक्रियामै हामी चाहिँ एकदमै अल्मलिरहेका छौँ क्या। जस्तै कोही कसैले चाहिँ काहीँ वान डोर सिस्टम बनाइदियो भने जसले सामान किन्दा पनि एउटा निश्चित एउटा प्यान नम्बर हामीसँग छँदैछ, प्यान नम्बर काटेर चाहिँ सबैले सामान बेच्ने गर्यो भने वर्षभरि उनले कति सामान किन्यो त अथवा कति बेच्यो त होइन। एउटा कुनै सिलिङ बनाएर चाहिँ यतिभित्र यति ट्याक्स तिर्ने भन्ने त भइहाल्यो नि। यो कागजपत्र सबै कुरा मिलाएर होइन, यो दुनियाँथरी सबैले जानेको पनि हुँदैन। अनि एउटा कसैले 2-4 लाख रुपियाँ लगानी गरेर कसैले व्यवसाय गरेको छ भने उसले ती सबै प्रक्रिया पुर्याउनको लागि त्यो खालको स्टाफहरू पनि राख्न सक्दैन। स्वरोजगार पनि अब छ नि त सिर्जना, आफैले गरेको व्यवसायहरू।
हो।
यस्ता कुराहरूलाई पनि मूल्याङ्कन गरेर चाहिँ यहाँ अर्बौँ रुपियाँ लगानी गर्ने व्यवसायलाई शुद्ध हेर्दाखेरि चाहिँ त्यो क्याटेगोरी बनाउनु पर्यो क्या। अहिले पनि क्याटेगोरी त अब प्यानमा व्यवसाय गर्ने, भ्याटमा गर्ने भन्ने त छ, ठुला साना मझौला भनेर पनि छ, तर व्यवहारमा हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्न। सबैलाई एकै किसिमको कानुन छ, सबैलाई एकै किसिमको प्रक्रिया छ, ती कुराहरू हुनु हुँदैन। एउटा अब ठुल्ठुला व्यवसायहरूमा के हुनु पर्यो भने हाम्रो देशमा त मल्टिनेसनल कम्पनीहरू अत्यन्त कम छन्, आयातित सामानहरू त्यत्तिकै छ। त्यसले गर्दाखेरि हाम्रो देशमा भएका ठुला जुन उद्योग व्यवसायहरू छन् तिनीहरूलाई मल्टिनेसनल कम्पनीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्यो। उहाँहरूलाई चाहिँ करका कुराहरू छन्, दर्ताका कुराहरू छन्, अरू कुराहरू छन्, अब के के सहजीकरण गर्न सकिन्छ। जो जो मान्छेहरू जो जो व्यवसायमा छ ती ती मान्छेहरूसँग बसेर उनीहरूको समस्यालाई बुझेर त्यो कामहरू चाहिँ राज्यले गरिदियो भने पक्कै पनि गर्न सकिन्छ जस्तो लाग्छ। र अहिलेको सरकारले ती कुराहरू गर्लान् भन्ने हामीलाई आशा चाहिँ छ।
अब अर्को कुरा के आइरहेछ भने अहिले चाहिँ सम्पत्ति छानबिनको कुराहरू पनि उठिरहेछ नि त होइन। अब विभिन्न नेताहरूको अहिले त्यो कुराहरू भइरहेछ होइन, छानबिनमा पर्नु भएको छ कति, र व्यवसायीहरूको पनि, उद्योगिक व्यवसायीहरूको पनि छानबिनको कुराहरू भइरहेछ क्या, सम्पत्ति छानबिनको कुरा यो हुन्छ भनेर। यसमा चाहिँ के छ व्यवसायीहरूको धारणा, मलाई यो सोध्न मन लागेको।
होइन, यसमा चाहिँ यस्तो छ, अब कसैले बदमासी नै गरेको छ भने त त्यो जसको कसैको पनि गर्नु पर्यो होइन। तर उसले आफैले केही स्वार्जन गरेको छ, उसले राम्रो सम्पत्ति कमाइरहेको छ भने उसलाई त इन्भेस्ट गर्ने वातावरण बनाइदिनु पर्यो क्या। मैले देखेको हाम्रो देश र अरू देशको फरक चाहिँ के हो भने, मैले सामान्य एउटा सुनेको थिएँ मैले इन्डियाकै एक्जाम्पल के। अब हाम्रो त्यहाँको हाम्रो अम्बानीको होइन छोराछोरीको बिहा चाहिँ बाहिर गएर भयो होइन। अनि त्यसपछि मैले एउटा चिया पसलमा गफ सुनेको, अनि त्यहाँ चाहिँ के भयो अरे भने त्यहाँको मिडियाकर्मी अरू विभिन्न खालका कुराहरूमा चाहिँ ओहो हाम्रो देशको एकजना व्यक्तिले चाहिँ विदेशमा गएर बिहा गर्यो भनेर पोजिटिभ सन्देश गयो अरे के, अथवा बिहामा जति खर्च गर्यो नि यो त खर्च गर्यो नै हाम्रो बजारमा पैसा आयो भन्ने खालको पोजिटिभ सन्देश गयो अरे कि होइन। जस्तै हाम्रो देशमा त्यही कुरा भयो, कसैले धेरै पैसा खर्च गर्यो भने चाहिँ अब त्यसलाई नकारात्मक रूपले हेरिन्छ होइन। भनेको मतलब यसलाई हामीले अलिकति सकारात्मक तरिकाले लग्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अब कसैले बदमासी गरेको छ, अरूलाई बिगारेको छ अथवा राज्यलाई चाहिँ ठगी गरेको छ भने त्यहाँ छानबिन जहाँ गर्न पनि पाइयो। राज्य भनेको त अभिभावक हो नि त, हाम्रो सबैको संरक्षक पनि हो। त्यसले गर्दा कहाँ राम्रो कहाँ नराम्रो भनेर हेर्नु पर्यो। तर फेरि के पनि हेर्नु पर्यो, व्यवहारिकता पनि हेर्नु पर्यो होइन। हिजोका दिन कसरी चलिरहेको थियो, आज कसरी चलिरहेको छ र त्यो कसरी भइरहेको छ भन्ने कुरा पनि हेर्नु पर्यो। एकैचोटि कुनै कुराहरू होइन। मैले देखेको चाहिँ के हुन्छ भने यदि यसलाई सकारात्मक वेले लग्यो भने हिजो चाहिँ तत्कालीन बाबुराम भट्टराईको पालामा मैले होइन स्मरण गराउन चाहन्छु, त्यति बेला उहाँले एउटा त्यति बेलाको मलाई राम्रो याद छ, आर्थिक वृद्धि दर पनि तपाईँको 7 पोइन्ट कति समथिङ कति भएको थियो होइन। त्यति बेला उहाँले के गर्यो भने आजसम्मको जसको जे छ ल यसलाई चाहिँ व्हाइट मनी बनाउने सो घोषणा गरेर आउनुहोस् भन्ने कुराहरू भयो नि त होइन। त्यस्तो खालको कुनै एउटा कुरा ल्याइदियो भने चाहिँ के हुन्छ भने त्यसले चाहिँ अब सबै पुरानो कुराहरू चलाउन थाल्यो भने सबै कोही पनि छैन यहाँ, हेर्नुहोस् जसले जे भने पनि होइन।
अह अह
ल ठिक छ, म ठिक होला अरे, मेरो घरको हिजो अरू परिवार ठिक नहुन सक्छ, म त जोडिएँ नि त, अथवा अरू कसैको केही हुनसक्छ।
उहुँ, उहुँ,
त्यसले गर्दा त्यसरी जानुभन्दा नयाँ सिराबाट सुरु गर्ने के, जसरी अहिले राजनीतिक कुराहरू भयो नि त होइन, बदमासी नै गरेको आँखाले देखिने, त्यसले देखिने गरी सबैले चाहिँ देखिने गरी कसैले के गरेको छ भने त त्यसलाई गर्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
अब यहाँ त अननोइङली पनि भइरहेछ कि कतिपय कुराहरू थाहा नभएर।
उहुँ, उहुँ, उहुँ। जस्तो यहाँले जसरी भनिरहनु भएको छ, यहाँभन्दा अब अगाडि जे भयो भयो होइन।
हो, त्यसो गर्यो मलाई लागेको, हुन त राज्यको कुरा हो होइन, हामीले त मलाई लागेको व्यक्तिगत मेरो कुरा चाहिँ त्यसो गर्यो भने चाहिँ के हुन्छ भने मान्छेलाई एक किसिमको नयाँ सिराबाट अब कहिलेकाहीँ नजानेर गरेको गल्ती छ भने त ऊ सुध्रिन त पायो नि त।
अह उहुँ, उहुँ,
तर कोही अघि नै त्यसो भन्दैमा सबैलाई त्यसो होइन, कसैले देख्ने गरे गरेको छ होइन, कुनै हामीसँग प्रमाणै छ राज्यसँग भने त त्यो त कारवाही गर्नु पर्यो, त्यसलाई छोड्नु भएन।
उहुँ, उहुँ।
तर त्यसलाई नगरिकन हामीले जुन किसिमको कुरा आछ त्यसरी गयो भने चाहिँ त्यसले के हुन्छ भने कहिलेकाहीँ पोजिटिभ भन्दा पनि नेगेटिभ वेमा गएर भोलि चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भएर जुन एउटा सकारात्मक बनाउन खोजेको बेला नकारात्मक भयो भने त गाह्रो भयो नि त होइन।
तर यहाँ त व्यवसायीहरूका कुरा सुन्दा चाहिँ धेरै नकारात्मकतिरै जाला जस्तो देखिन्छ नि त, होइन?
त्यो गर्नु हुँदैन, राज्यले पनि गर्नु हुँदैन, व्यवसायीले पनि गर्नु हुँदैन।
अह
हामी जहिले पनि आशावादी हुनु पर्यो र सकारात्मक सोचले हिँड्नु पर्यो र आफूले सही काम गर्नु पर्यो, यति हुनु
उहुँ, उहुँ, उहुँ। जस्तो राज्यले जसरी चाहिँ यो अब यो सम्पत्ति छानबिनको कुराहरू गरिरहेछ, उठाइरहेछ, यो चाहिँ त्यति जरुरी छ जस्तो लाग्दैन व्यवसायीहरूलाई?
होइन। जरुरी मैले अघि नै भने, गल्ती कसैले गरेको छ, प्रमाण नै छ भने त त्यो त जहिले पनि त्यो त कानुनीको होइन, कानुनको दायरामा आइ नै हाल्यो।
उहुँ, अह, उहुँ, उहुँ,
तर होइन ल हेरौँ न त यसको के हो भनेर अनावश्यक हामीले खोतल्न चाहिँ आवश्यक छैन जस्तो मलाई लाग्छ। किन अन्य देशहरूमा पनि छैन नि त यो होइन, काहीँ पनि नभएको कुराहरू हामीले सुरु गर्दा फेरि कहिले नकारात्मक वेमा जाने हो कि।
उहुँ,
अनि फेरि एउटा कुरा के हो भने हामीले के भन्नु भएन भने कसैले सम्पत्ति कमायो भने उसको लागि मात्र कमाएको छ भन्ने जुन हाम्रो दृष्टिकोण छ नि, यो नै गलत छ क्या।
उहुँ।
कसैले सम्पत्ति कमाएर उसले त उद्योग लगाएको छ, कल कारखाना चाहिँ खोलेको छ होइन, अथवा उसले पैसै खर्च गर्यो अरे, उसँग टन्न पैसा छ, उसले बजारमा खर्च गर्दै हिँड्यो अरे, उसले आफूले ऐसाराम मेन्टेन गर्दा पनि उसले त त्यो पैसा त बजारमा त ल्याइरहेछ नि त होइन र।
रोजगारी दिएको छ। उहुँ, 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 उहुँ,
अनि त्यो उसले खर्च गरेको पैसाले काहीँ न काहीँ त टेवा पुगेर रोजगार सिर्जना भएको छ नि त होइन।
उहुँ,
आइदर अब उसले होइन विलासिताका सामानहरू किन्ला अथवा खाद्यान्न किन्ला, होटलमा गएर बस्ला, उसले जे गरे पनि त भएको त छ नि।
उहुँ,
हो, हामीले यसरी चाहिँ सही तरिकाले हामीले सोच्यौँ भने चाहिँ हुन्छ। हेर्नुहोस् होइन, अब मसँग छैन अथवा अर्कोसँग छ, उसँग छैन, उसले यसो गर्यो भनेर हामीले हेऱ्यो भने त अब जहिले पनि नकारात्मक नै त देखिन्छ होइन।
उहुँ,
मान्छेले भन्छ नि उदयको तारा पनि हामीले यसो हेऱ्यो भने चन्द्रमामा चाहिँ दाग देखिन्छ भने जस्तो कुरा त हो यो।
उहुँ, अह,
नकारात्मक खोज्यो भने त सबै नकारात्मक छ हेर्नुहोस् होइन।
उहुँ, उहुँ,
नकारात्मक खोज्दै जानु हुँदैन, हामीले सकारात्मक खोजेर जाने र राम्रो गर्ने भन्ने कुरा हो।
उहुँ। तपाईँ डेरी सेक्टरमा संलग्न हुनुहुन्छ होइन, कृषि पाटोपट्टि होइन।
हो हो।
अब कृषिमा धेरै समस्याहरू छन् होइन, अब यो दुग्ध क्षेत्रमा अझ धेरै नै छ भनेर यहाँहरूले जुन भन्दै आइरहनु भएको छ। अब चाहिँ राज्यले विशेष गरेर कृषिलाई प्राथमिकता दिने भनेर योभन्दा अघिल्ला सरकारहरूबाट पनि आइरह्यो होइन, त्यो सम्भावना एकदम न्यून देखियो, त्यो कार्यान्वयनको चरण चाहिँ होइन फितलो देखियो। अब अहिलेको सरकारले चाहिँ विशेष गरेर कृषि क्षेत्रमा चाहिँ के गर्नुपर्छ, कसरी जानुपर्छ?
पहिलो कुरा त के हो भने जबसम्म कुनै पनि देशमा कृषि सेक्टरको विकास हुँदैन त्यो देशको विकास असम्भव नै हो प्राय।
उहुँ,
किन भन्नुहुन्छ भने कृषि सेक्टरमै चाहिँ राम्रो भएन भने हामीले खाद्यान्न त सबैभन्दा बढी उपभोग गर्ने त खाद्यान्न हो नि त।
उहुँ,
तपाईँले गाडी किन्नुहुन्छ 20 वर्ष चल्छ एउटा गाडीले, जति महँगो भयो भने फरक पऱ्यो भने एकचोटि किन्ने हो नि त होइन।
उहुँ,
तपाईँले चाहिँ अरू कुनै कपडाहरू किन्नुहुन्छ, केही किन्नुहुन्छ, तपाईँ अब त्यसलाई विलासिताको रूपमा नलिएर निर्वाहमुखी गर्ने हो भने एकचोटि किन्यो भने 2 वर्षलाई पुग्छ, 1 वर्षलाई पुग्छ।
उहुँ, उहुँ,
तर खानेकुरा त तपाईँले दिनको 2 चोटि 3 चोटि खानु पर्यो नि त। सबैभन्दा बढी यदि हाम्रो देशमा पैसा बाहिर गएको छ भने त्यो खाद्यान्नमा गएको छ।
उहुँ,
हामीले खाद्यान्नलाई बाहिर निर्यातको कुरा छोडिदिउँ एकछिनको लागि होइन, हामीले आयात बन्द गरेर हाम्रो देशलाई मात्र हामीले चाहिँ आत्मनिर्भर बनाउन सक्यौँ भने हाम्रो देश त्यत्तिकै धनी हुन्छ।
उहुँ,
त्यसले गर्दा कृषि पेसालाई सबैभन्दा सम्मानित पेसाको रूपमा लिनु पर्यो। र अहिले फेरि जस्ट अपोजिट छ, अहिले चाहिँ हेयको दृष्टिकोणले हेरिन्छ।
उहुँ, उहुँ, अह, उहुँ,
कोही कसैले कृषि पेसा गर्छ भने त्यो अनपढ, त्यो नबुझ, त्यसले केही गर्न नसक्ने, हिम्मत नभएको होइन, यस्ता यस्ता खालका चाहिँ यो पर्यायवाची शब्दहरू लगाएर उसलाई चाहिँ डोमिनेट गर्ने गरिन्छ होइन।
उहुँ, उहुँ,
तर त्यही कृषकले उत्पादन गरेन भने त हामी खान पाउँदैनौँ नि त।
उहुँ,
त्यस कारणले कृषि पेसालाई पहिला सबैभन्दा पहिला राज्यले यदि यसको विकास गर्ने हो भने सम्मानित पेसाको रूपमा पहिचान गर्नु पर्यो।
उहुँ,
त्यसको धेरै ठुलो कुरा छैन, सामान्य एक दुईवटा सुरुवात गरौँ न। तपाईँको उसलाई चाहिँ प्रिभिलेज कार्ड बनाइदिउँ न होइन।
अहँ,
तपाईँको गाडीमा चढ्दाखेरि चाहिँ उसले सुविधाजनक रूपमा सधैँ बस्न पाओस्। किसान कोही आयो भने उसले सिटमा कोही उभिएको छ भने छोडिदिनु पर्यो, त्यो बसिरहेको छ भने उभिनु पर्यो, छोडिदिनु पर्यो नि त।
उहुँ, उहुँ।
ज्येष्ठ नागरिकलाई जस्तो अथवा हाम्रो महिला सिट बनाए जस्तो गर्नु पर्यो।
महिला सिट। अहँ,
ब्याङ्कमा जाँदा ऊ लाइन बस्नु नपरोस्, हस्पिटल जाँदा ऊ लाइन बस्नु नपरोस्, अथवा उसलाई सर्टन पर्सेन्ट डिस्काउन्ट गरिदिउँ।
उहुँ, उहुँ,
समाजमा केही कुराको सुरुवात गर्नु पर्यो भने एकजना किसानलाई लगेर उद्घाटन गर्ने गरौँ होइन।
उहुँ, उहुँ,
त्यसो उसलाई आफ्नो आत्मबल बढ्छ नि त होइन।
उहुँ।
अहिले मान्छेलाई के छ भने कृषि पेसा गर्ने भनेपछि मैले व्यावहारिक कुरा गरेको छोराछोरीको बिहा गर्न पनि गाह्रो छ होइन।
गाह्रो छ। उहुँ,
अनि त्यो सुरुवात हामीले आफैबाट गर्नु पऱ्यो कि। मैले अहिले यही कुरा गरिरहँदा म केमा बाध्यता छु भने मैले मेरो छोरीकै कुरा गरौँ, मेरो छोरीको बिहा गर्नको लागि मैले कोही एकजना किसान होइन राम्रो केटा कोही आयो भने मैले के भन्छु भने मेरो छोरी चाहिँ गाउँमा बसेर चाहिँ काम गर्दैन होइन त, जागिर खानुपर्छ अथवा के गर्छ, कृषि पेसा चाहिँ गर्दैन, भकारो चाहिँ सोर्दिनँ, कोदालो चाहिँ खन्दिनँ भन्छु मैले होइन।
काम गर्दैन। अहँ, उहुँ, उहुँ,
त्यसो भन्दैमा कोदालै सबैले खन्नुपर्छ भन्ने छैन नि त, म्यानेजमेन्ट गर्ने कुराहरू पनि हुन्छन्, अरू कुराहरू हुन्छन् होइन।
उहुँ,
कृषि पेसालाई सम्मानित पेसाको रूपमा इस्टाब्लिस गर्यो भने भयो पहिलो कुरो।
उहुँ,
अब दोस्रो कुरा त अनगिन्ती कुराहरू छन् कृषिमा होइन। तपाईँको अहिलेसम्म हामीले साँच्चै भन्यो भने बिउ बिजनहरू हाम्रो जुन मौलिक उत्पादनहरू छ यी एउटा पनि देशमा छैन, सबै हामी आयातित बिउसँग निर्भर भयो।
उहुँ।
पहिलो कुरा हाम्रो बिउ संरक्षण गर्नु पर्यो।
मासिँदै गए हाम्रा बिउ।
मासिँदै खोइ त तपाईँ जुनेलो सम्झिनुहुन्छ होला होइन, तपाईँले चाहिँ हिजोको त्यो जुनेलो कहाँ गयो?
अहँ, उहुँ, अहँ,
त्यसपछि हामीले त्यो साना साना भटासहरू हुन्थे होइन, बोडी सानो हुन्थ्यो, आजभोलि सबै चाहिँ हाइब्रिडहरू आएर हाम्रो जुन पुरानो जुन मौलिक उत्पादनहरू छ त्यो उत्पादनहरू सबै नष्ट भइसक्यो होइन।
उहुँ,
त्यस कारणले तिनको जगेर्ना गर्नु पर्यो पहिलो सुरु। अनि दोस्रो कुरो भनेको चाहिँ हामीले जुन खेतीयोग्य जमिनहरू जुन छ तिनलाई चाहिँ यसरी घरहरू बनाउने, अरू कुराहरू उपभोग गर्ने, अरू दिन भने त्यसलाई खेतीमै प्रयोग गर्ने पर्यो। र गाउँमा रहेका जुन बाँझा जमिनहरू जुन छन् ती जमिनहरूलाई के गरेर हुन्छ होइन, त्यसलाई चाहिँ अब भूमि ब्याङ्कको कुराहरू छन्, अब यी विवेक अब के के छ होइन, ती सबै कानुनहरू ल्याएर के गर्नु पर्यो भने ती जग्गाहरू बाँझो राख्नु भएन।
उहुँ, उहुँ, उहुँ,
त्यो हाम्रो देश त यस्तो चाहिँ तपाईँको स्वर्ग हो नि त, एकातिर हिमाल छ होइन, अर्कोतिर पहाड छ, मध्य पहाड छ, तराई छ होइन।
उहुँ,
भन्नु त विश्वको जुनसुकै कुनाको मान्छे पनि नेपालमा आएर बाँच्न सक्छ, बस्न सक्छ हावापानीको हिसाबले होइन।
उहुँ,
यस्तो राम्रो देश छ भने अनि विश्वमा जहाँ जहाँ जे जे फल्छ नि त्यो सबै कुरा नेपालमा ल्याएर फलाउन सकिन्छ हामीले होइन। केही कुराको कमी छैन क्या हामीसँग, खालि म्यानेजमेन्टको मात्र कमी हो र त्यसलाई कहाँ कसरी गर्ने भने अब अहिले यसो कहिलेकाहीँ हामी गाउँमा गयो तपाईँको यति दिक्क लाग्छ हेर्नुहोस् होइन।
उहुँ, उहुँ,
हिजो बाटो थिएन, हामी हिँडेर जान्थ्यौँ घन्टौँसम्म भनेपछि अहिले गाउँ गाउँमा बाटो पिच भएको छ तर मान्छे छैन, खेतीबारीहरू सबै बाँझा छन् होइन।
उहुँ,
तर मैले भनेको आधुनिकतासँगै हाम्रो चाहिँ मौलिक कुराहरूलाई बिर्सिनु हुँदैन, हामी मौलिक कुराहरूलाई सँगै लिएर जानुपर्छ। तपाईँ अरू देशहरूमा जानुहोस् त आधुनिकता पनि चरम आधुनिकता छ होइन, अनि मौलिक कुराहरूलाई पनि जगेर्ना गरेर ती कुराहरूलाई चाहिँ उनीहरूले संरक्षण गरेर राखेको छ।
उहुँ,
तर हाम्रो देशमा के हो भने हामीले हाम्रो आधुनिकतासँगै हाम्रो मौलिक कुराहरू सबै मेटाएर गइसक्यौँ हामीले। अब हामी भन्ने बेलामा कहिलेकाहीँ मैले सुन्छु यसो नेताहरूको कुरा, अरूको कुरा होइन, make in Nepal, made in Nepal, use in Nepal भन्छ होइन।
उहुँ, उहुँ।
म कहिलेकाहीँ अनि आफैले खुट्टादेखि त शिरसम्म मैले हेरेँ भने मैले के चाहिँ नेपालको प्रयोग गरेँ त होइन, कुरा मात्र गरेर भएन नि त।
नेपालमा प्रयोग गरिरहेको छु। अहँ, उहुँ,
त्यस कारणले त्यो वातावरण सिर्जना गर्नु पर्यो। अब एकजना कसैले अहिले चाहिँ लगायो भने नेपाली मात्र कपडा लगाएर हिँड्यो, ढाकाको चाहिँ स्टकोट लगाएर हिँड्यो, पाइन्ट ढाकाको लगायो भने यो त पागल भएछ भन्छन् होइन,
अहँ। के लगाएको?
के लगाएको यो होइन भन्ने खालको हो।
अहँ, उहुँ,
यस्तो कुराहरू हामीले चाहिँ संरक्षण गरिदिनु पर्यो, अनिवार्य गरौँ न हामी होइन।
उहुँ,
स्कुलहरूमा ढाकाको चाहिँ टोपी र स्टकोट लगाउन चाहिँ एक दिन अनिवार्य गरिदिउँ न हामी देशभरि, सिके नि त होइन।
उहुँ,
त्यस कारणले सुरुवात चाहिँ जेसुकै भए पनि हामी राज्य राज्य चाहिँ भन्छौँ, त्यसो भनेर राज्यलाई दोषै दिएको मात्र चाहिँ होइन।
उहुँ,
तर सुरुवात त काहीँ न काहीँबाट गर्नु पर्यो नि त। राज्य अभिभावक भएर सबै कुरा भनेको हो नि त। त्यस कारणले भोलि त्यहाँबाट चाहिँ बोल्ने बित्तिकै पनि हुन्छ। जस्तै मैले तपाईँलाई चाहिँ प्रेसर गर्दा पनि हुँदैन कि, म आफूमा होला तर फेरि अरू कसैले मानेन, मैले मात्र गरेँ भने त म पनि फेरि त्यो समाजको त एक्लो भएँ। त्यस कारणले समाज चाहिँ परिवर्तनको लागि त काहीँ न काहीँ नियम कानुनमै लिएर आउनु पर्यो, अथवा काहीँ विशिष्ट ठाउँबाट राज्यकै तहबाट चाहिँ ती कुराहरू भयो भने राम्रो हुन्छ। अब कृषिकोमा पनि अहिले यसो हेर्नुहोस्, म पुरानो सम्झिन्छु होइन, अब कोदोको कु अन्न भन्थ्यो होइन कोदोलाई, अब अहिले सबैभन्दा राम्रो अन्न त कोदो रहेछ। हेर्नुहोस्, मान्छेले खोजी खोजी खान्छन् फापर होइन। मलाई याद छ हाम्रो गाउँमा पहिला चाहिँ काहीँ कोदो चाहिँ हामी घरमा कहिले नखाने कि, कु अन्न भन्ने कोदो चाहिँ बेचिहाल्ने हो पहिला। अब अहिले सबैले कोदोको ढिँडो भनेर, कोदोको रोटी भनेर होइन, फापरको रोटी भनेर मान्छे खोज्दै जाने हुन्छ। त्यस कारणले हामीले कृषि पेसा चाहिँ लाई सम्मानित पेसाको स्तर होइन, त्यसको चाहिँ मान्यता दिएर अनि के के आवश्यकता छ त्यो आवश्यकताहरू चाहिँ छलफल गरेर विज्ञहरू छन् नि त, अथवा डेरीको सेक्टरको भने म आफूले बताउन सकौँला, अरू कसैको छ भने यसरी गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ नेपालमा कृषि पेसा किन यसरी भयो भन्दा बजारको सुनिश्चितता भएन। अनि त्यो बजारको सुनिश्चितता कायम गर्नको लागि मान्छेहरू चाहिँ बजार नजिक नजिक आए, रोपनीका रोपनी जग्गा बाँझो राखे अनि आनामा आएर खेती गरे होइन। अब आनामा आएर खेती गरेर त के हुन्छ, के पनि हुँदैन। अब गाई भैँसी पाल्ने कुरा पनि गर्नुहुन्छ भने गाउँमा चाहिँ अब रोपनीका रोपनी जग्गाहरू जुन पहिला चराउने हुन्थ्यो गाई भैँसीहरू, अब तिनीहरूलाई अहिले चाहिँ लिएर आएर यहाँ आनामा गोठ बनाएर भित्र ल्याएर राखेको छ। पहिला अब खोले चाहिँ दाउरा ढोडहरूले पकाउने हुन्थ्यो भने अहिले ग्यास किनेर खोले पकाएको छ होइन। अनि दानाहरूको ठाउँमा पहिला पिठो होइन आफ्नै बारीमा उत्पादन गरेको विभिन्न कुराहरू खुवाउनु थियो भने अहिले सबै किनेर खुवाएको छ होइन। अब गाईलाई चाहिँ सोतर काटेर चाहिँ गाउँका रुखपातहरू ल्याएर होइन, स्याउला काटेर ल्याएर हालेर सोतर राखिन्थ्यो भने अहिले किनेको पराल लिएर आएर चाहिँ ओछ्याउनु परेको छ गाई। अनि लागत त यत्तिकै महँगो भएर गयो त होइन।
ओहो।
त्यसले गर्दाखेरि यो तारतम्य मिलेको छैन होइन यसलाई। अनि फेरि अर्को कुरा के हो भने खेतीपाती र पशुपालनलाई सँगै जबसम्म लगिन्न तबसम्म हामी कहिले प्रफिटमा जान्दैनौँ कि, यो जहाँ हेर्दा पनि तपाईँले, किनभने त्यो एकअर्काको परिपूरक हो कि। तर अहिले हामीले त्यसलाई छुट्याइदियौँ। मान्छेले तरकारी होइन मकै रोप्नु छ भने छुट्टै रोप्यो भने उसले गाई भैँसी पाले हुँदैन, अनि उसले के गर्छ, मल किनेर लिएर आउँछ, गहुँत किनेर लिएर आउँछ होइन। अनि यतातिर फेरि बारीबाट जे जे उत्पादन भयो त्यो घाँस खेर गइरहेछ होइन। अनि फेरि यतातिर ढोड आयो त्यो खेर गइरहेछ। यतातिर पहिला यो दुइटा सँगै भयो भने त यताबाटको कुरा उता प्रयोग गर्न मिल्थ्यो, उताको कुरा यता प्रयोग गर्न मिल्थ्यो, खेर जाँदैन थियो, अनि त्यो चाहिँ प्रफिटमा जान्थ्यो। अब अहिले चाहिँ लसमा गएको छ। काम चाहिँ मान्छेले गरेछ, तर काम गरे पनि त्यो चाहिँ सही ठाउँमा सही प्रयोग नभएर चाहिँ त्यो घाटा भइरहेको छ होइन। अब यो कुरा कसले बुझाउने त होइन, हामीले गर्नु पर्यो। अर्को कुरा चाहिँ के छ भने जुन अब गाई भैँसीहरू बिरामी हुन्छन् होइन, यो औषधि उपचारको कुरा छ होइन, यो विभिन्न खालको भेटनेरीको कुराहरू छ। अब भेटनेरियनहरूको कुरा गर्ने हो भने तपाईँको एउटा वडामा एउटा भेटनेरियन पनि सबै ठाउँमा पुगेको छैन। अब गाई भैँसी बिरामी भयो भने किसानले आफैले बोलाएर उसलाई छुट्टै एक्स्ट्रा पैसा दिएर लगाउनु परिरहेछ। अब बिमाको कुरा छ हाम्रो देशमा हेर्नु, फेरि अर्को चोटिलो कुरा, जब जब सङ्कट आउँछ तब नै बिमा चाहिने हो त। अब बिमाले चाहिँ जब जब सङ्कट आयो तब बिमा गर्ने बन्द गरिदिरहेको हुन्छ।
ओहो।
अब खेतीबारीको त तपाईँको चाहिँ अन्नबालीको बिमा नै तपाईँको गर्न गाह्रो छ होइन, गरे पनि त्यसको चाहिँ उचित मूल्याङ्कन छैन होइन। यी सबै कुराहरूले एकदमै अत्याधिक अप्ठ्यारो छ होइन। त्यसले गर्दा अब विशेष गरी मान्छे सहरमा किन आउँछ भन्दाखेरि सेवा सुविधाको लागि आउने हो। अब त सेवा सुविधा गाउँमा पनि पुगिसक्यो नि त, बत्ती धेरै ठाउँमा पुगिसकेको छ, बाटो पुगेको छ होइन। त्यसपछि अब बत्ती पुग्ने बित्तिकै नेट पुगिहाल्यो, टेलिफोन पुगिहाल्यो होइन। अब स्कुल र हस्पिटलको कुरा छ होइन, हस्पिटलहरू पनि अहिले धेरै ठाउँमा बनिरहेको छ भने त्यसलाई अलिकति थोरै व्यवस्थित गरिदियो भने त्यो पनि भइहाल्यो। भनेपछि मान्छेहरू सहरमा बस्न चाहिरहेको छैन क्या, तर बाध्यात्मक अवस्थामा सहरमा बस्नु परिरहेछ। आजको दिनमा हेर्नुहोस्, एकजना मान्छे इन्डिया जानु पर्यो भने त काठमाडौँ नै आउनु परेको होइन, जे गर्दा पनि काठमाडौँमा आउनु परिरहेछ। त्यसले गर्दा चरम विकास चाहिँ काठमाडौँमा हुने भयो अनि चरम समस्या पनि काठमाडौँमा भयो। यसै गरी यसरी ठाउँ ठाउँमा हामीले विस्तार गर्दै गयो भने त सहरीकरण हुँदै गयो। जस्तै एयरपोर्ट, अब पोखराको इन्टरनेसनल एयरपोर्ट बनाएको छ, त्यसलाई राम्रोसँग सञ्चालन गरिदिने होइन। यतातिर लुम्बिनीमा एयरपोर्ट बनाएको छ, त्यसलाई राम्रोसँग सञ्चालन गरिदिने।
अब बाह्रमा एयरपोर्ट बनाउने कुरा छ, त्यसलाई बनाइदियो भने त तपाईँको यो चाहिँ सेन्ट्रलाइज भएन नि त, डिसेन्ट्रलाइज भयो नि त होइन, बिस्तारै हुँदै जाने कुराहरू हुन्थ्यो। अब यी सबै कुराहरू राज्यले अलिकति ख्याल गरेर जुन प्लानिङमा अलिकति सिम्टम्सहरू देखिन्छ यो राम्रै हुन्छ जस्तो लाग्छ होइन। अब यसलाई हामीले भन्नको लागि भन्ने अथवा होइन कुरा मात्र गर्ने कुराहरू त केही पनि हुँदैन हेर्नुहोस् होइन। साँच्चै एक्सनमा जाने भने हुन्छ, तर अब काम गर्न चाहिँ के गर्नु पर्यो भने डेरी सम्बन्धी कुनै नीति नियम बनाउनु पर्यो भने त्यो डेरी नै गरेको मान्छेलाई बोलाउनु पर्यो। मिडियाको केही नीति नियम बनाउनु पर्यो, त्यो मिडिया नै गर्ने मान्छेलाई बनाउनु पर्यो, बोलाउनु पर्यो होइन। अब पशुपालन अरू गरेको छ भने एटलिस्ट त्यही सेक्टरको मान्छेहरू ल्याउनु पर्यो, अनि नै समस्या थाहा हुन्छ त। अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै हामी नीति नियमहरू हेऱ्यो भने व्यवहारिकतामा एउटा छ, नीति नियमहरू एउटा छ होइन। घाँटी हेरेर हाड निल्नु भने जस्तै, आफ्नो हैसियत हेरेर खर्च गर्नु भने जस्तै, आफ्नो अवस्था हेरेर यहाँको माटो, यहाँको वातावरण, हावापानी सबै हेरेर नियम कानुन बनाउनु पऱ्यो नि होइन। तपाईँको अमेरिकाको, युरोपको चाहिँ नियम कानुन ल्याएर नेपालमा लगाएर व्यवहारिकतामा चाहिँ हामी 2% पनि मिट गर्न सक्दैनौँ भने त्यस्तो नियम कानुन बनाएर काम भएन नि त। तर सक्दैनौँ भने सक्दैनौँ भनौँ न, हामी गर्नै पर्छ भन्ने छैन नि त। र वास्तविकताभन्दा देखावटी बढी भएर चाहिँ हाम्रो बिग्रिरहेको छ होइन। चाहे एग्रिकल्चर सेक्टर होस् अथवा अरू व्यापार बिजनेस वाटएभर जेसुकै पनि त्यस्तो भएको छ, त्यस्तो हुनु हुँदैन भन्छु म चाहिँ। र साँच्चै मान्छेलाई कस्तो हुनु पऱ्यो भने यो मेरो देश हो, म यहाँ बस्छु, म यहाँ केही गर्छु, मेरो छोराछोरीलाई पनि यहीँ राख्छु र मैले नगरे कसले गर्छ भन्ने खालको भावना भित्र अन्तर्मनबाट आउनु पऱ्यो क्या। अहिले त बाई फोर्स भइरहेछ नि त मान्छेलाई होइन। यदि मिल्ने हो भने कोही पनि मान्छे नेपालमा बस्दैन जस्तो लाग्छ मलाई होइन।
हो, हो, अह।
अब हामी चाहिँ छोराछोरीको भिसा लाग्दाखेरि रमाएर पार्टी गर्नुपर्ने अवस्था छ होइन।
त्यो अवस्था छ।
यो त विडम्बना हो नि त होइन। आफ्नो छोराछोरीले देशै छोडेर हुँदै होइन नि त, विदेश जान्छन् अनि उनीहरू गएर पिआर, अब आफ्नो देशको नागरिकता त्यागेको दिन यहाँ नेपालमा बाउ आमा नाताको त सब खुसी हुनु परिरहेको छ भनेपछि यो त विडम्बना छ नि त होइन।
यो त खुसीको कुरा हुँदै होइन।
तपाईँको घरमा अहिले म यसो हेर्छु, गाउँघरमा गएँ हेर्नुहोस् होइन, छोराछोरीहरू सबै विदेशमा छन्, बुढा भएका बाबुआमाहरू यहाँ छन् होइन, घरमा चाहिँ काम गरिदिने मान्छे कोही छैन, तपाईँको पैसा छ तर किनेर ल्याइदिने मान्छे छैन भने यो विडम्बना हो नि त होइन। त्यस कारणले यो चाहेको त न बाबुआमाले चाहेको न छोराछोरीले चाहेको हो नि त, बाध्यतात्मक अवस्थामा भएको कुराहरू हुन्। यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ पक्कै, अब केही होला भन्ने आश छ। तर एउटा मेरो यो अहिलेको सरकारलाई मेरो अन्तरात्माबाट होइन अनुरोध चाहिँ के हो भने यो आम जनताको जुन यो आशा छ नि, हिजोको निराशा, चरम बिन्दुको निराशालाई आशामा जुन परिवर्तन भएको छ केही समय, यो निराशामा भयो भने चाहिँ यो देशले पक्कै चाहिँ तपाईँको जिन्दगी कहिले पनि यस्तो खालको चाहिँ वातावरण सिर्जना हुने छैन र देश चाहिँ एकदमै नराम्रो अवस्थामा जानेछ। किनभने तपाईँले आश गरेको मान्छेले गरेनन् अथवा आश गर्ने बेलामा भएन भने ऐपछि भएर काम लागेन नि त होइन। त्यति भयो भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। यहाँ डेरी सेक्टरबाट हुनुहुन्छ होइन, यहाँहरूले जुन मै अभियानको कुरा मलाई अलिकति जोड्न मन लाग्यो कि यो दोस्रो वर्षमा प्रवेश गर्यो होइन, यसपटक तेस्रो वर्षमा यो दोस्रो गर्नुभयो यहाँले होइन, यो मै अभियान भर्खरै मात्रै सम्पन्न भयो।
हजुर, यो तेस्रो वर्ष भयो। हजुर, हो हो
अब अहिले यो जुन बाहिरी पेय पदार्थ रुचाउने जुन भिड देखिन्छ अनि त्यसमा चाहिँ यो अभियानले चाहिँ कतिको सार्थकता पाएको छ, के छ यो अभियानको चाहिँ अलिकति?
हो। यो त एकदमै मलाई त कहिलेकाहीँ के लाग्छ भने गऱ्यो भने के हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रेरणा मिलेको छ क्या यसले। कुनै बेला म चाहिँ यो नेपाल डेरी एसोसिएसनमा लागेको लगभग 20-25 वर्ष भयो होइन। अनि जहाँ जाँदाखेरि पनि डेरी एसोसिएसनमा लागेपछि कालो चिया नखाने होइन, अन्य पेय पदार्थ नखाने, म चाहिँ जहाँ गएँ नि दुध हालेर चिया खाने, दुध हालेर कफी खाने, अनि लस्सी खाने, बरु दुधै खाने, त्यसो गर्थेँ। अनि साथीहरूले चाहिँ के भन्थ्यो भने अब मलाई देखेँ कि सबैले चाहिँ ल अरूलाई कालो चिया ल्याऊ, यसलाई चाहिँ दुधको चिया देऊ भन्ने, अथवा अरूलाई होइन अरू पेय पदार्थ चाहिँ देऊ भन्ने, अनि मलाई चाहिँ तपाईँको चाहिँ लस्सी देऊ भन्ने, त्यस्तो गरेर एक किसिमले अब के भन्ने त्यसलाई पेसाप्रतिको सम्मान जस्तो पनि लाग्थ्यो, कता कता व्यङ्ग्यात्मक व्यङ्ग्य गरे जस्तो पनि लाग्थ्यो होइन। यस्तो कुरा हुन्थ्यो। अनि मलाई के लाग्यो भने चाहिँ मै अब हिजोको दिन यसो गाउँमा सम्झेँ हेर्नुहोस् होइन, गाउँमा पाहुना आउँदाखेरि सत्कार गर्ने कुरा त्यही मही हुन्थ्यो, बाटो हिँड्दा मान्छेले चाहिँ पानी खाउँ भन्दाखेरि त्यही महीले चाहिँ होइन सम्मान गरिन्थ्यो। घरमा चाहिँ अब विशिष्ट चाडबाडहरू यताउता केही हुँदाखेरि चाहिँ त्यही मही दही खाने चलन थियो होइन। त्यस्तो अमृत कुरा चाहिँ हामीले यो बजारमा ल्याएर बिक्री वितरण गर्न सक्यो भने त्यो त फ्रीमा बाँड्ने कुरा थियो नि त मै त होइन, यसलाई नगदमा परिणाम गर्न सक्यो भने त्यो ठुलो राम्रो काम हुन्छ भन्ने लाग्यो। त्यसै यसो मलाई के लाग्यो भने यत्तिकै गर्दा त हुँदैन यो, तपाईँलाई कसैले चाहिँ केही कुरा ल्याएर दियो मात्र भने त तपाईँले लिनुहुन्छ बिर्सिनुहुन्छ नि त होइन। तर तपाईँले जे कुरा ल्याउनुहुन्छ त्यसलाई सुरुमै के तपाईँकै अगाडि बनाएर कसैले तपाईँलाई केही कुरा दियो भने तपाईँले जिन्दगी फाल्नुहुन्छ कि त्यो राख्नुहुन्छ नि त होइन। तपाईँलाई पनि सिको सिको लाग्छ भने जस्तो मलाई के लाग्यो भने अब यो मही चाहिँ ठेकीमै तुल्याएर खुवाउनु पर्यो, अब यो कहाँ खुवाउने होला भनेर सोच्दै थिएँ म। यसो दिमागमा आयो कि एक दिन त्यत्तिकै बस्दा बस्दै हाम्रो दुई चारजना साथीहरू थियौँ। अनि त्यसपछि यो रैथाने मेला जुन होइन लाग्यो हाट बजार यो दरबार मार्गमा ओरिएन्ट क्याफेमा, अनि त्यहाँ त्यो साथीहरूलाई भेट भयो। अनि उहाँहरूलाई तपाईँहरूको यहाँ यसरी चाहिँ बजार रहेछ, मलाई पनि यहाँ मही खुवाउन दिनुहोस् न त होइन, कहिलेकाहीँ खुवाइदिन्छु भने मैले। मलाई त्यो वर्षौँ खुवाउँछु भन्ने त आँटै थिएन कि त्यो, कहिलेकाहीँ खुवाइदिन्छु भने ठेकीमै ल्याएर खुवाउने, कहिलेकाहीँ खुवाउने, यसले राम्रो हुन्छ भनेर। उहाँहरूले फेरि के प्रस्ताव गर्नुभयो, एक दिन खुवाउँदा चाहिँ हुँदैन होइन, तपाईँहरू 2 वर्ष, हाम्रो यो टाइम यहाँ 2 वर्ष छ, 2 वर्षलाई एग्रिमेन्ट गरौँ खुवाउँ भन्नुभयो। अनि झट्ट आफूलाई मात्रै अलि आँट आएन मलाई। अनि एकजना दाई हुनुहुन्थ्यो हाम्रो टिका प्रसाद घिमिरे भन्ने दाई, बागमती प्रदेशको अध्यक्ष नेपाली। अनि दाईलाई दाई के गर्ने त भने, मैले काम एकदम राम्रो हो, ल यसलाई गरौँ गरौँ नि त, 2 वर्ष भनौँ, अब सक्दै सकेन भने त के भयो त, बिचमा सकेन भने छोडौँला भन्नुभयो उहाँले होइन। साथीहरूसँग कुरा गरौँ, अब अहिले 2-3 हप्ता तपाईँ गर्नुहोस्, 2-3 हप्ता म गर्छु, 1-2 महिना गइहाल्यो, यसको कस्तो आउटपुट आउँदो रहेछ अनि हेरौँला भन्नुभयो होइन। त्यसपछि सुरु गरिहाल्यौँ हामीले। सुरु गरेको त्यो फर्स्ट डे नैदेखि चाहिँ यति राम्रो आकर्षण भयो कि त्यो चाहिँ मिडियाले त्यसैलाई एकदम धेरै हाइलाइट गरिदिनु भयो होइन। अनि जो आउँछ त्यो बजारको चाहिँ आकर्षक नै त्यही मही तुल्याउने ठाउँ भयो क्या। जो आयो भने ओहो मैले त 40 वर्ष भयो मही नतुल्याएको, म त एकचोटि तुल्याउन भन्ने, बच्चाहरू आयो भने होइन बच्चाहरूलाई तुल्याउन लाउने, फोटो खिच्ने, भिडियो बनाउने, यस्तो क्रम बढेर त्यो एकदमै व्यापकता भयो। अनि भोलि अर्को शनिबार हुँदाखेरि त त्यो बजारमै चाहिँ एकदम आकर्षण नै भयो, त्यो मान्छे यति धेरै आउन थाल्नुभयो होइन, राम्रो भयो। त्यसपछि हामीले साथीहरूसँग सबैसँग कुरा गर्दै साथीहरूले पनि एकदमै धेरै साथ दिनुभयो। त्यो काठमाडौँ, ललितपुर, भक्तपुरको उपत्यकाकोले मात्र होइन कि यो हाम्रो चाहिँ आउट अफ भ्यालीको साथीहरूले पनि दही डोनेट गर्नुभयो क्या उहाँहरू सबैले। त्यो बेला हामीले दिनको 40 लिटर दहीको सम्म मही खुवाउँथ्यौँ क्या हामीले, करिब 100 लिटरसम्म मही दैनिक चाहिँ फ्रीमा खुवाउने हो हामीले। त्यसो गरेको एकदमै राम्रो भयो। अनि बिस्तारै चाहिँ अब यसरी त भएन, खुवाउन त खुवाउने, तर सबै आउने मान्छेहरूले यो मही कहाँ पाइन्छ भन्न थाल्नुभयो। अब कहाँ पाउनु त पसलमा पाइन्छ, तर लेबलिङ प्याकेजिङ थिएन। भनेपछि ल लेबलिङ प्याकेजिङ गरौँ भनेर अनि मैले आफ्नै डेरी, हाम्रो नवप्रभात डेरी ललितपुरबाट प्रभात मही भनेर त्यहाँबाट सुरु गरियो। अर्को बनेपामा चाहिँ तपाईँको दर्शन मही भनेर हिमालयन डेरीले सुरु गर्यो होइन यहाँ उपत्यकामा। अनि त्योभन्दा पहिला नै पोखरामा चाहिँ हाम्रो बजगाई डेरीले, उता लुम्बिनीमा चाहिँ हाम्रो ग्लोबल डेरीले, अनि झापामा चाहिँ साथीहरूले सुरु गर्नुभयो। यसरी हुँदा हुँदा अहिले चाहिँ आजको दिनमा म चाहिँ मही र म चाहिँ पर्यायवाची भएको छु कि दिनमा 8-10वटा फोटा चाहिँ मलाई मही खाएको साथीहरूले पनि पठाउनुहुन्छ। कायम बिहा भोज भतेरमा जाँदाखेरि पहिला त मही देखिँदैन थियो, मही हुने बित्तिकै मलाई चिन्ने जतिले चाहिँ फोटो खिचेर मही आउँछ होइन।
अहिले अन्य पेय पदार्थको ठाउँमा मही राखिएको देखिन्छ।
अनि ठाउँ ठाउँमा आज नै तपाईँको कति 200-300 लिटर आजै अर्डर छ बिहामा, भोलि पर्सि सधैँ मलाई फोन गरेर दिनको 3-4वटा चाहिँ अर्डर आउँछ अहिले। त्यो मैले साथीहरूलाई जहाँ पाएको पर्छ त्यहाँ भनिदिने गरेको छु मैले होइन। त्यस्तो खालको भएको छ। तर सुरु सामान्यबाट गरेको हो, आज मही भनेर चाहिँ एउटा देशव्यापी रूपमा राम्रो भएको छ। आयातित पदार्थ जुन पेय पदार्थ थियो त्यसको अहिले पनि तथ्याङ्क हेर्नुभयो भने त्यसको भोल्युम निकै कम भएको छ। भने स्वदेशमै उत्पादित महीको चाहिँ जसरी हामीले गऱ्यौँ त्यसै गरी अरू कुराहरू पनि छन् त यहाँ। गुन्द्रुकको कुरा छ, सिन्कीको कुरा छ होइन, भुटेको मकैको कुरा छ होइन। जस्तै अस्ति हामीले मही दिवस मनाउँदाखेरि भुटेको मकै, गुन्द्रुक र तपाईँको मही खुवायौँ हामीले।
यो त हाम्रो पहिलेदेखि खाने एउटा चलन।
हो, पहिले यति धेरै मान्छेले त्यसलाई चाहिँ रुचाउनु भयो कि होइन। अब हामीले बजारमा पनि अब हामीले के गर्नु पर्यो भने खालि आधुनिकतातिर होइन कि हाम्रो मौलिकता, हाम्रो परम्परा, हिजोको कुराहरूलाई बचाउन सक्यौँ भने न हामी चाहिँ तपाईँको हाम्रो संस्कृति बच्छ त होइन। पर्यटकहरू नेपालमा के को लागि आउँछन् त, किन आउनु? आधुनिकता हेर्न त उनीहरूकै देशमा छ नि होइन र। म त भन्छु पर्यटकहरू हाम्रो देशमा आउने भनेको त हाम्रो यहाँको मौलिकता, यहाँको परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति के छ भनेर हेर्न आउने त हो नि, होइन? हामी नै अर्को देशमा गयौँ भने त्यही गर्न, त्यही हेर्न जाने त हो। ठुल्ठुला बिल्डिङ होइन, सुरुङ मार्ग, ठुल्ठुला रोडहरू त हाम्रो देशमा भन्दा उनीहरूकैमा बढी छ नि। भनेपछि यतातिर हामी लाग्यौँ भने चाहिँ धेरै पर्यटकहरू पनि हाम्रो देशमा आउने हुन्छ, पर्यटनको पनि विकास हुन्छ र यतातिर अघि मैले भने जस्तो कृषि सेक्टरको पनि विकास हुन्छ। र सामान्य अब होटल रेस्टुरेन्टहरूमा अहिले मैले के भने सबैलाई अनुरोध के गरेको भने तपाईँहरू चाहिँ जहाँ जहाँ छ अब मही नै दिने गर्नुहोस्। धेरै ठाउँमा त सुरु भइसकेको छ, यसो हेर्नुहोस्, खाना खान तपाईँ जानुभयो भने पहिला मही एक ग्लास ल्याएर दिने चलन भइसक्यो, मही दिनु हो।
जस्तो पानीको सट्टा मही ल्याएर दिन्छ।
अब यसरी हामी गइयो भने चाहिँ धेरै कुराहरू हुन्छन्। अब म डेरी सेक्टरमा लागेको हुनाले चाहिँ महीको बढी कुरा गरेँ, तर यो सँगै सबै कृषि पेसाहरू छ नि, जस्तै अमला छ, चुत्रो छ, हिजोको एकदमै राम्रो कुराहरू भलायो भन्थ्यौँ हामी, डुम्री भन्थ्यौँ होइन, यस्ता यस्ता कुराहरूको संरक्षण गरेर हामीले चाहिँ बजारमा ल्याउन सक्यौँ, त्यसलाई व्यावसायिक रूपले चाहिँ हामीले खेतीपाती गर्न सक्यौँ भने हाम्रो देश पक्कै पनि समृद्ध बन्छ र कृषि सेक्टरको विकास बिना यो देशको विकास सम्भावना छैन। यो चाहिँ मेरो ठोकुवा नै हो, मैले धेरै पहिलादेखि भन्ने गरेको छु। र यसको लागि चाहिँ सम्मानित कृषि पेसा भनेर सबैले स्वीकार्नु पनि पऱ्यो कि मुखले मात्र भनेर भएन कि त्यसलाई व्यवहारमा पनि उतार्नु पर्यो। त्यति गरियो भने यो देशको विकास सम्भव छ।
हस्, आजको लगभग समयावधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
एकदम यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर देशको आर्थिकका विषयमा छलफल गर्यौं। हामीसँग आज हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो प्रहलाद दाहाल। उहाँ नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत कृषि उद्यम केन्द्र बोर्डको सदस्य पनि हुनुहुन्छ र शिक्षा क्षेत्रमा पनि उहाँ संलग्न हुनुहुन्छ। हामीले विषयगत आज जेनजी आन्दोलनपछिको देशको अवस्था र जुन नयाँ सरकार गठन भएको छ, लगभग झन्डै दुई तिहाईको सरकार भनेर भनिन्छ, सरकारसँगको निजी क्षेत्रको अपेक्षा लगायतका विषयमा आज हामीले कुराकानी गर्यौं र अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई बिदा पाऊँ। नमस्कार।